यतिखेर हामी यो दृश्य तपाईँलाई देखाउँदैछौँ आदरणीय दर्शकवृन्द। यो श्रमदाता टोलीले गरिरहेको काम हो, जुन दृश्य हामीले तपाईँलाई देखायौँ। ल, पशुपतिको च्यानगारी सफा गर्दै गरेको अवस्थामा हाम्रो श्रमदाता टोली।
माननीय आर्यन राई सर पनि यही टिममा अग्रसर भएर नेतृत्व लिएर निरन्तर काम गरिराख्नु भएको तपाईँलाई दृश्य देखाइराखेका छौँ। यो उहाँहरूले बोलेर भन्दा पनि भन्ने एउटा उद्देश्यका साथ लाग्नु भएको छ।
हाम्रो आरएनजीको त हो। नमस्कार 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 नमस्कार, जय माटो है।
उहाँलाई एकदम सम्मान छ। हामी यो दृश्य, यो परिदृश्यले पक्कै पनि अब देशलाई उठाउन पर्छ, जरक्कै उचाले माटो उचाल्न पर्दैन, तर हाम्रा सकारात्मक विचार उचालेर त्यो ठाउँलाई राम्रो बनाउनु पर्छ भन्ने उद्देश्यका साथ आज हाम्रा श्रमदाताहरू आउनुभएको दृश्य देख्नु भएको छ।
ल
यो माथितिर त्यता पनि बाँकी छ है। ल, हाम्रो विक्रम सरको त हुन्छ है।
ल
गाउँमा बाँधेको यस्तो बोल्नु त।
खोइ यहाँ सबैले भन जय माटो जय देश। ल यहाँनिर हाम्रो श्रमदाता टोलीले निकालेको फोर्स, जम्मा गर्नुभएको फोर्स हामीले त्यो तपाईँलाई देखाइरहेका छौँ।
यो कुराहरू चाहिँ लिएर आउनु है त।
यतिखेर यता हाम्रो जितेन्द्र डङ्गलजी, सुजुला सुजुला ठिक छ? आज कस्तो भइरहेछ भन्नुहोस् त, कतिजना सहभागी हुनुहुन्छ त यहाँ?
एकदम रमाइलो भइरहेछ। आज म फर्स्ट श्रमदान गर्दैछु होइन, र एकदमै सबैजना।
होइन छोडिदिनु न, अहिले उठाइहाल्छन्, छोडिदिनु छोडिदिनु। ल यो दृश्य चाहिँ हामीले यतिखेर देखायौँ। नमस्ते,
हजुर नमस्ते।
जय माटो। सन्चै हुनुहुन्छ तपाईँ? खै तपाईँ यता हेर्नुहोस् त, मैले तपाईँलाई चिन्छु कि चिन्दिनँ? ए आज पहिलोचोटि हो तपाईँ?
होइन
ए अँ
जाँदै थिएँ।
ए अँ, कस्तो लागिरहेछ आज? मजाले काम गरिरहनु भएको छ यहाँ त तपाईँहरू। हजुरको शुभ नाम भनिदिनु त?
अञ्जना राई,
अञ्जना राई। कहाँबाट आउनुभयो तपाईँ?
यहाँ चाहिँ बुढानीलकण्ठ, घर चाहिँ इलाम।
हजुर इलामबाट है। यता हाम्रो अर्को चेली पनि हुनुहुन्छ। चेली नमस्ते, जय माटो।
हजुर नमस्ते, जय माटो।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म पनि त्यही बुढानीलकण्ठ।
ए इलाम, ए बुढा नीलकण्ठबाट। आज कस्तो भइरहेछ हौ यो श्रमदान यहाँनिर गर्दा गर्दाखेरि?
हजुर एकदमै एक्साइटेड भइरहेको छु यस्तो फोहोरहरू टिप्नु पाउँदा, सरसफाइ गर्नु पाउँदा।
हजुर त्यो यो त के के उठाउनु भयो तपाईँले त? खतरा फोहोर उठाउनु भएछ होइन?
प्लास्टिकहरू यो अब मन्दिर परिसरको होइन सरसफाइ अभियानमा जुट्नु पाउँदा होइन एकदमै एक्साइटेड भएर हामी चाहिँ लागिरहेको छौँ।
हजुर हजुर हजुर। हर्क साम्पाङजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै यस्तै राम्रो राम्रो अभियानहरू चलाउनु होला होइन, देश बनाउनु होला। हामी पनि साथमा छौँ, हातमा हात काँधमा काँध गर्नेछौँ भन्छौँ।
हस्, thank you.
हस्, thank you.
हाम्रो श्रमदाता टोलीले काम गरिरहनु भएको दृश्य। ल जय माटो है सरहरू। माटोले माग्दैन आफै दिनुपर्छ भन्छन्, तपाईँहरूले दिइरहनु भएको छ होइन त? लु है त, आज कस्तो लागिरहेछ सर? लु न, कस्तो लागिरहेछ दाजु?
एकदम
रमाइलो भइरहेछ है? यो गन्ध कस्तो, यो गन्ध भन्ने कि बास्ना भन्ने यसलाई?
यसलाई अब मन्दिरको अब तपाईँको यो चाहिँ बास्ना भनिन्छ, यहाँ चाहिँ गन्ध भनिन्छ।
अँ ए अँ
तब पनि मन्दिर परिसरलाई चाहिँ एउटा भगवान्को बास्ना नै भन्नु पर्यो।
अँ हजुर
भगवान्को आस्थामा रहेको, भगवान्को काखमा रहेर जलिरहेको जुन मृतक शरीरलाई चाहिँ हामीले चाहिँ सम्मानका स्वरूप उहाँ चाहिँ स्वर्गवास हजुर, स्वर्गमा बास हुन् भनेर हामीले चाहिँ के प्रदान गर्न।
हजुर, हार्दिक श्रद्धाञ्जली छ होइन त? हस् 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 हस्। ओके भाइ, पानी दिनुहोस् त उहाँलाई पानी।
पानी पनि फेरि कस्तो?
यतिखेर श्रमदानकै अवस्थामा चाहिँ यतिखेर विदेशबाट आउनुभएको पाहुना चाहिँ लड्नु भएछ होइन, लड्नु भएको अवस्था छ। र Are you fine? Okay.
होइन, यो प्रश्न नगरौँ, उहाँहरू त्यसै पीडामा छ। यो
यतिखेर यो श्रमदान गरिरहेको दृश्य।
बोलाउन एउटा गाडी हेर।
ल जय माटो, जय माटो, सबै चेलीबेटीहरूलाई जय माटो। मणि थेकिमजी जय माटो। ल यहाँ हाम्रा सम्पूर्ण श्रमदाताहरू र यतिखेर ल ल के छ आजको अनुभव सुनाउनुहोस् त। ओ मणिजी के छ, ठिक छ? ल यहाँ हाम्रो श्रमदाता टोली चाहिँ यहाँनिर पशुपतिलाई यो बागमतीलाई सरसफाइ गर्ने क्रममा जुटिरहेको अवस्था चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द एकछिन पर्खिनुहोस् है।
प्रेसर आयो अब पुलिस बोल। ए डाक्टर के छ उसको हालत?
ठिकै छ, अहिले प्रेसर बढी छ, औषधि दियौँ।
ए पुलिस बोलाइदिएको थियो के अरे? फेरि पुलिस अब यति ढिलो गर्छ ल हो। यहाँको पुलिसलाई त यहाँ पठाउँदा आइहाल्छ नि। ल तपाईँ नछिर्नु है नाना।
एम्बुलेन्स चाहिँ बोला।
जय माटो जय देश।
जय माता जय देश भाइ।
तपाईँको जन्मदिन अरे?
यस,
ल ह्याप्पी के भन्नु उहाँको हो? ल ह्याप्पी बर्थडे विस गर्नुहोस् त सबैले। Happy birthday to you, happy birthday to you, happy birthday dear Sita Nana, happy birthday to you. Clap clap, ताली ताली ताली। केक चाहिँ अब अर्को साल। ल भन्नुहोस्, आज हामीले तपाईँको ह्याप्पी बर्थडे मनाइदिँदा कस्तो फिल भयो?
ल अहिले भर्खरै खुवाउँछु नि केक त म त।
ल के पाउनु है
कस्तो भयो? Thank you, thank you. यहाँ आइसक्यो यहाँ।
एकदम खुसी लाग्यो भाइ, मेरो भाइ। ल सबैलाई आएको छु ल हजुरलाई पनि
हजुर ल
ह्याप्पी बर्थडे नाना,
thank you.
ल
110-20 सालको आयु होस्।
हो र त्यत्रो
हजुर, नाना जस्तो समाजसेवी धेरै बाँच्नुपर्छ नि त, हो नि नाना?
हो, यत्रो धेरै त के बाँच्यो होला भाइ, ठिकै छ भाइहरूले दिएको आशीर्वाद लागोस्।
आज है, आज पशुपतिमा तपाईँ भेटिनु भएको छ कि?
हजुर।
अध्यक्षजीसँग श्रमदान गरेको यो तेस्रो चोटि हो?
के तेस्रो चोटि कतिचोटि कतिचोटि अहिले
कतिचोटि है?
उहाँसँग चाहिँ श्रमदान गरेको तेस्रो चोटि नै हो।
कस्तो लागिरहेछ?
एकदम
रमाइलो लागिरहेछ है? तपाईँ सिंहदरबार छिर्नुभयो?
किन छिर्नु हौ, म चाहिँ काम नपाएँ।
जानुभएको छैन? अनि तपाईँले बनाएको पार्टी त अहिले त देशको पाँचौँ ठुलो पार्टी हो नि त हौ।
किन जानु त? भए तापनि के पार्टी मैले बनाएको भन्दैमा अनि जानु त सबै फेरि मैले बनाएको भने लफडाउँछ
त्यो सिंहदरबार त तपाईँको पनि हो नि त, मेरो पनि हो, उसको पनि हो, हो कि भन्नु त?
सबैको काम नपरिकन किन छिर्ने त त्यहाँ हो भन्दाखेरि
ए अध्यक्षलाई बधाई दिन जानु भएन? बधाई दिन
बधाई दिइसकेँ। ल धरान पुगेको नि त बधाई दिनुलाई।
ए धरानी पुग्नु भयो है?
अन्त धरान
तपाईँले दार्चुलाको लागि कति वर्ष निकै ठुलो सहयोग गर्नुभएको थियो, कति सहयोग गर्नुभएको थियो?
त्यस्तो ठुलो सहयोग त होइन है भाइ, 1 लाख चान्दन गरेको थियो।
हो नि। त्यो मुटु चाहिँ, त्यो हृदय चाहिँ कहाँबाट पाउनुहुन्छ क्या तपाईँहरूले
मन हो नि त मन, अन्त आफू जानु सकिँदैन त्यो ठाउँमा होइन, अनि त्यति भए पनि त्यहाँ खाजा खर्च अब अलिकति त्यहाँ बस्नेलाई व्यवस्था हुन्छ नि त।
है? हजुर। हर्क साम्पाङको विरोध गर्नेहरूलाई के भन्ने अब?
अब विरोध नगर्नु भन्छु क्या,
माटोमा जोडिनुहोस् भन्ने हो।
जोडिनुहोस्, अब राम्रो मान्छे हो, मान्छे चिन्नुहोस् होइन, देश बनाउनु भनेर आउनु भएको छ उहाँ पनि होइन, सबैजना मिलेर देश बनाउनु पर्छ भन्छु।
हस्, thank you. फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद मेरो भाइहरू दुइटालाई नै।
यो एकचोटि माइकिङ गर्नु लाउनुपर्छ पक्नु ल।
जय माटो जय देश पशुपतिको हाम्रो यहाँ हाई नमस्ते।
सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ नि? जय माटो, जय माटो।
जय माटो जय देश।
मेरो एउटा सदस्यता कार्ड बनाइदिनु।
यता खाली भयो आउनुहोस् है।
पत्रकारले सदस्यता लिइरहेको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ यतिखेर।
लिनु खोजेको मात्रै हुनु न, लिनु खोजेको तर मिल्दैन यहाँ भन्नु, रिजाइन लेटर लिएर आउनु पर्यो भनेर।
पत्रकारले
80 हो कि कति हो त्यो? 80
80 0 20 मलाई उयो दिनु न, आइडी कार्ड छ
0 20 99।
80 0 20 99 है। अघिको सापट्टि खै यहाँ पुगेन फिर्ता।
सबै यो मेरो घरभित्रको मान्छेहरू हो कि, मेरो बहिनीहरू। अनि यो बहिनीहरूलाई चाहिँ जिस्काएको जिस्काएकै गर्न मन लाग्छ।
जय माटो जय देश।
तारा
जय माटो जय देश। भोटकेमा माटोमा भन्दै थियो बच्चाहरूले पनि अझै पनि त्यो लोगो देख्ने बित्तिकै पशुपतिको ठुलो बाँदर यहाँ आज देखा पर्नु आँटेको छ है।
हेर्नुहोस् न, गु मान्छे।
ए उहाँ तारा हुनुहुन्छ?
अतीत कहाँ गयो हौ? हजुर म तारै हो,
ए चस्मा लाएर नचिनेछ। ल नमस्ते।
उहाँ चाहिँ हाम्रो तारा हुनुहुन्छ।
तारा राई।
उहाँ चाहिँ माटोलाई जिताउनलाई रात दिन खट्ने मान्छे।
पैसा चेन्ज गरिदिनु
जिताउनलाई होइन,
जिताएर
यहाँ
सफल व्यक्ति भन्नु
सब
दिदीसँग छ होला, चेन्ज गरिदिनु।
न, जिताउनलाई होइन, जिताउन सफल।
के भन्न चाहनुहुन्छ तपाईँ, ल भन्नुहोस् त।
हजारै त छैन।
दुईजना परेवा जोडी चाहिँ यति व्यस्त हुनुहुन्छ उहाँहरू होइन, परेवा जोडी हो नि त उहाँ त। हेर्नुहोस् है, तपाईँ दार्चुला पुगेर आउनुभयो है अस्ति, कस्तो रह्यो त्यहाँको भन्नु त यात्रा?
एकैछिन है, म भ्याएर भनिदिन्छु है।
होइन अहिले भन्नुहोस् न।
यो नागरिकता नम्बर मैले पत्ता लगाउन सकिनँ।
साइन चाहिँ कहाँ हान्नु पर्ने?
यहाँ मैले मेरो दिदी भेनाको यहाँ लडाइँ पार्न आँटेको छु, त्यो त्यति पनि क्षमता राख्छु म।
यसमा गर्नु, यसमा होइन, छैन, त्यो मिस्टेक हुन्छ कि भनेर हो।
भाग्यो बुढो भागेको नि। ल तेरो श्रम संस्कृति पार्टीका नेता तथा कार्यकर्ताहरू लामबद्ध भएर पार्टी प्रवेश गर्ने कार्यक्रम भइरहेको छ। सेवारो
सेवारो,
सन्चै हुनुहुन्छ तपाईँ?
ठिक छु, एकदम रिल्याक्स, एकदम बवाल, एकदम रमाइलो फिल भइरहेछ।
आज कस्तो फिल भइरहेछ तपाईँलाई? अध्यक्षज्यू ठ्याक्कै यहाँबाट तपाईँले हेर्दै गर्दा त्यहीँ हुनुहुन्छ कि कस्तो लागिरहेछ भने तपाईँ?
हजुर,
अध्यक्षज्यू तपाईँले हेर्दै गर्दा ठ्याक्कै त्यहीँ हुनुहुन्छ कि कस्तो लागिरहेछ उहाँ?
एकदम रमाइलो लागिरहेछ। आज चाहिँ हामी श्रमदान गरेर आफ्टर श्रमदान चाहिँ यहाँ सदस्यता कार्ड वितरण भइरहेछ। अनि हाम्रो एकदम देशभक्ति, राष्ट्रभक्ति, राष्ट्रप्रेमी हाम्रो अध्यक्षज्यू, संसदीय पार्टीको अध्यक्षज्यू हक सम्बाङसँग हामी साथमा रहनु पाउँदा एकदमै खुसी लागिरहेछ।
Thank you.
Thank you.
जलपा सदस्यता लिन आँट्यो हो? ए यो उहाँ यहाँ तपाईँ सदस्यता लिनुभयो है, कस्तो लागिरहेछ भन्नु त?
एकदम राम्रो लागिरहेको।
तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो नाम जनक राई।
हजुरको नाम? जनक राई।
हजुर, मेरो घर खोटाङ।
कहाँबाट? खोटाङबाट। अनि तपाईँ राई कति अल्गो हौ? निकै म पनि राई नै हो कि। अनि म त तपाईँ त मेरो त यहाँ आउनुहुने रहेछ त।
खै के गर्नु, अल्गै बनाइदियो भगवान्।
ए अँ है, त्यही त। यतिखेर हामीले श्रमदाता, यस लकी हो यो ब्रदर, ल ठिक छ, ल जय माटो।
एकदम जय माटो,
ल हामीले श्रमदान सुरुमा श्रमदान गरेर अहिले हामीले यो श्रमदानलाई पार्टी बनायौँ होइन त? कस्तो फिल भइरहेछ?
एकदम बबाल भव्य भइरहेछ।
जय माटो है त। ल चाहिँ श्रम संस्कृति पार्टीमा लामबद्ध हुने श्रमदाताहरूको भिड हो, हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर हाम्रो श्रमदाता टोलीहरूलाई हामीले यहाँनिर रेकर्ड गर्ने हाम्रो प्रयास हामीले तपाईँलाई यतिखेर देखाइरहेका छौँ। सम्पूर्ण हाम्रो श्रमदाताहरू चाहिँ यतिखेर यहाँनिर हाम्रो बिचमा देखिँदै हुनुहुन्छ। र श्रमदाताको भिडमा हामीले चाहिँ यतिखेर यो काम गरिरहेको दृश्य हामीले श्रमदाताहरूको सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ यतिखेर हामी रेकर्ड गर्दै हिँडिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो श्रमदाताहरू हाँसिरहनु भएको छ। यो दृश्य चाहिँ हामीले यतिखेर हेर्नुहोस्, यहाँनिर चाहिँ हामी हाम्रो श्रमदाताहरूको दृश्य, यहाँनिर हाम्रो श्रमदाताहरूको दृश्य हामी रेकर्ड गर्दै हिँडिरहेका छौँ। आदरणीय दर्शकवृन्द, सम्पूर्ण हाम्रो श्रमदाताहरूलाई
श्रमदान है,
हाम्रो श्रमदाताहरूलाई हामी रेकर्ड गर्दै हिँडिरहेका छौँ। जय श्रमदान। श्रमदाताहरू यहाँनिर खुसी साथ, एकदमै स्वस्फूर्त खुसी साथ हाम्रो श्रमदाताहरू चाहिँ जय माटो श्रमदाताहरू चाहिँ सहभागी हुनुभएको दृश्य हामीले तपाईँलाई यहाँ देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो दृश्य आफैमा उत्साह बढ्छ र यहाँनिर चाहिँ सदस्यता लिइरहेको यो दृश्य यहाँनिर हामीले यसरी देखाउन सक्छौँ। भिन्न पत्रकार साथीहरू र यहाँनिर माननीय यो सबै सदस्यता कार्ड लिनको लागि तयार भएर बस्नुभएका हाम्रा जेनजीहरू ल सम्पूर्ण हाम्रा श्रमदाता बन्ने हो तपाईँ?
ए बिल्कुल, अघि नै भनिसक्यो हामीले त, अघि पशुपति फोहोर भनिसक्यो।
श्रमदाता बन्ने हो? अब यो खासकुरा.com, खासकुरा.com, खासकुरा। ल ओके, ल उनी हाम्रो श्रमदाताहरू ल।
यतिखेर मलाई गाली गर्न आँट्यो भने क्यामेराले मलाई बचाएको छ। आदरणीय दर्शकबिन, हाम्रो श्रमदाता टोलीहरू, यो के हो नि यो?
नमस्कार पत्रकारज्यू, नमस्कार नमस्कार।
ए लु नमस्कार, के छ हौ सन्चो?
एकदम आराम हजुर।
के भयो टाउको तपाईँ यार?
म यस्तो बिरामी हुँदा हुँदै पनि श्रम संस्कृतिको अभियानमा जोडिएको छु है।
तपाईँको यो महानताको लागि त नमस्कार। ल हेर्नुहोस् त, हिजो काठमाडौँमा श्रमदान गर्दा 10-15 जनाको समूहबाट सुरु गर्नुभएको तपाईँहरूको श्रमदान होइन, आज त यो त के कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लाग्छ। त्यही माथि हाम्रो अध्यक्ष माननीय हर्क साम्पाङसँग श्रमदान गर्नु पाउँदा अति खुसी भइरहेछ।
कहिले कल्पना गर्नुभएको थियो हर्क साम्पाङसँग एक दिन हामी काठमाडौँको पशुपतिमा चाहिँ फोहोर टिप्छौँ भनेर?
मैले त सोचेको त थिइनँ, तर जे होस् धरानमा देख्दाखेरि चाहिँ हामीहरूमा पनि कहिले आउनुहुन्छ यहाँ अनि सँगै गरौँ भन्ने थियो। हाम्रो इच्छा पुरा भयो, खुसी लागिरहेछ।
हस्, thank you.
Thank you.
यतिखेर हामी हाम्रो श्रमदाता टोलीलाई चाहिँ यसरी काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकबिन, यो साह्रै नै यो फोहोर गरिएको अवस्थामा हामीले तपाईँ हेलो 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 नमस्कार, सन्चै हुनुहुन्छ नि? ल है, यहाँनिर हाम्रो म खिच्छु ल, हेर्नुहोस्, यो मलाई थाहा छैन यो कति वर्ष भएको थियो। ल यहाँनिर हाम्रो श्रमदाता टोलीले पुरै मजाले सफा गरिरहनु भएको छ। गन्ध त कस्तो यो कस्तो अपुङ्ग अपुङ्ग जस्तो गनाइरहेको छ त, के हो यो होइन? ल जय माटो है, जय माटो। ल हाम्रो श्रमदाता टोलीले हेर्नुहोस् त, यहाँको यो थाहा छैन, यो मेरो ख्यालमा यो कसले फोहोर गरेको हो यो?
यो क्रिया पुज्दै बस्नेहरूले फोहोर ल्याएर यहाँ फाल्दो रहेछ।
हजुर हजुर, यो टक्कै साह्रै नराम्रो है, साह्रै नराम्रो। ल यो ल म चाहिँ यो गर्न सकिनँ साथीहरू, त्यो गन्धले मलाई बितायो। यतिखेर हाम्रा श्रमदाता टोली काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकबिन, यो दृश्य आफैमा कतै न कतै ओके। यहाँ हाम्रो काठमाडौँ जिल्ला अध्यक्ष।
सर, हाम्रो यहाँ मेडिकल टिम।